ल आयो हेर्नुहोस् सुगरको दबाई, हेर्नुहोस् है, सुगरको दबाईले हेर्नुहोस् है, सुगरको दबाई, प्रेसरको दबाई मैले तपाईँलाई चाहिँ अहिले आज मैले यस्तो चिज देखाउँछु तपाईँलाई कि अहिले यो गाउँघरमा चाहिँ जताततै भइराखेको छ। यदि तपाईँको घरमा छैन भने पनि तपाईँहरूले यो लगेर सारेर आफ्नो चाहिँ दबाई उपचार गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, आउनुहोस् है, म डाइरेक्ट लगाउँछु। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ यस्तरी तर्लाङ तर्लाङ झुन्डिएको छ। ल हेर्नुहोस् है, यो एक हात भित्ताको भइसकेको छ। यो यस्तो यत्रोसम्म हुन्छ कि यो बुढी औँठा यत्रो हुन्छ है। बुढी औँठा यत्रो भइसकेपछि अनि तपाईँको चाहिँ यसलाई चाहिँ यो दुईवटा हुने हो भने ठ्याक्कै एक छाक पुग्छ। हेर्नुहोस् है, दुईवटा भए एक छाक पुग्छ। अब यो दुईवटा तिनवटा अहिलेलाई के भन्दाखेरि अहिले पनि हुन त तपाईँको अहिले चाहिँ हो, यो अहिले पनि यो टिपेर तरकारी पकाउने हो भनेदेखि बोडी जस्तो चाहिँ बोडी भाँचेको बोडी हुन्छ नि, हो त्यस्तै हुन्छ। यसको नाम के हो भनेदेखि यसलाई भन्छन् नेपालीमा तपाईँको यसलाई चाहिँ शीतलचिनी भन्छ, हिन्दीमा तपाईँको चाहिँ भन्दो रहेछ शाहजन भन्दो रहेछ यसलाई है। सजिना, कहिले सजिना पनि भन्दो रहेछन्, कहिले शाहजन भन्छन्। अब यो यस्तो दबाई हेर्नुहोस्, यो सुगरको लागि, सुगर र प्रेसरको लागि, प्रेसर भने हाई प्रेसरको लागि होइन, यो हाई प्रेसर नै लो प्रेसरको लागि हेर्नुहोस्। यो चाहिँ अब खोजी खोजी अहिले त हेर्नु मार्केटमा पनि यसको मूल्य चाहिँ एकदम उ रहेछ। यदि तपाईँको घरमा पनि छैन भनेदेखि यसलाई लगेर हुन्छ। अब यो चाहिँ यो बिउ चाहिँदैन, हेर्नुहोस् केही पनि चाहिँदैन। यसको एउटा चाहिँ हाँगो मात्रै काटेर, यो एउटा हाँगो काटेर लगेर चट्ट लाएर चाहिँ सारिदिने हो भनेदेखि यो जेठ महिनामा सारिदिनु, पानी आएको बेला यो तुरुन्तै भइहाल्छ। ल हेर्नुहोस्, अर्को वर्षदेखि तपाईँको फल्न सुरु भइहाल्छ। एकै वर्षमा ठुल्ठुलो रुख हुन्छ। र हाम्रो घरमा यत्रो रुख छ, मैले यो काटेर यसलाई चाहिँ अब फालेको हो धेरै भएर है। अब घिन धेरै ठुलो, किन भन्दाखेरि यो बुटो चाहिँ एकदम कच्ची हुन्छ क्या, कच्ची भएपछि अनि त्यहाँबाट चाहिँ अलि चढ्न नमिल्ने है, माथि जान नमिल्ने भएर यसलाई मैले काटेर सानो बनाएको, मैले पनि खाइरहेको छु। अब अर्को कुरो के छ भने यो फल त खाइयो खाइयो, यसको पात हेर्नु ल, हेर्नु यो पातहरू छ हेर्नुहोस् है, यो पातहरू यसलाई चाहिँ यो पातहरू चाहिँ पातहरू टिपेर अब कसै कसैले खाएको पनि मैले देखेको छु। यसलाई चाहिँ सर्लक्क लाएर चाहिँ भिजाएर पानीमा यसलाई तरकारी खाने नि हुन्छ, यो तरकारी सागमा मिसाएर खान पनि हुन्छ। र यसलाई चाहिँ यो झोल बनाएर उमालेर काँडा बनाएर खाने हो भने सुगर हेर्नु फिट्टिकै खत्तमै हुन्छ, खत्तमै हुन्छ, नजान्ने मात्र हो, खत्तमै हुन्छ। त्यसपछि यो मात्रै होइन, यसको यो डाँठ छैन, यो डाँठहरू थिच्ने, थिचेर यसको चाहिँ रस निकाल्ने, रस निकालेर चाहिँ अब दुई दुई चम्चाको दरले चाहिँ दुई चम्चा उसमा दुई चम्चा पानी हालेर च्याट्ट लाएर चाहिँ आधा गिलास जति बनाएर यसलाई चाहिँ यसको बोक्रा पनि हुन्छ, यो डाँठे एकदम क्या कहाँ मेवा छैन, मेवाको चाहिँ रुख हुन्छ नि, त्यो त्यस्तै हो क्या, मेवाको जस्तो चाहिँ ऊ हुँदैन, यो पनि त्यस्तै हो। थिच्ने हो भनेदेखि अब लोराले भएर थिच्ने हो भनेदेखि पुरै थिचिन्छ यस्तो खालको। र यसको जरा पनि एकदम राम्रो, जरा खाने हो भनेदेखि त अझ राम्रो ल्याउनु, यो सुगरलाई चाहिँ एकदम राम्रो हुन्छ। प्रेसरलाई भने हाई प्रेसरले चाहिँ तपाईँ नखानु होला होइन, हाई प्रेसरमा अलिकति खान त हुन्छ, त्यही भए पनि यसलाई हाई प्रेसरमा तपाईँले अलिकति कम गरेर खानु होला होइन, खान त हुन्छ, जसले खाने अब हामीले खाइराखेको छ होइन, अब हाई प्रेसर त छैन। अनि लो प्रेसर हुने मान्छेलाई हेर्नु प्रेसर पनि बराबरमा ल्याउँछ र सुगर पनि तपाईँको चाहिँ सुगर चाहिँ कन्ट्रोलमा पनि लिएर होइन, सुगरै उस्ते पर्ने हो भने यसलाई चाहिँ नियमित तरिकाले खाने हो भने सुगर पनि कन्ट्रोल हुन्छ। र तपाईँहरूलाई यदि चाहिँ थाहा छैन भने ल हेर्नुहोस्, हाम्रो यो चितवनभरि अब पाहाडतिर पनि धेरै चलिराखेको छ र अहिले यो चितवनतिर पनि तपाईँको सबैको घरमा छ, अहिले सबैको घरबाट सुगरको भनेका छन्, लाँदै खाँदै मैले पनि अब अलि ठुल्ठुलो भइसकेपछि गाउँघरको मान्छेले सबैले माग्छ होइन, नभएको ठाउँमा भएकोले त खाइहाल्छन्, दिइराखेको छु। ल कस्तो छ यो अहिले यसलाई मास्न हुँदैन, किन भन्दाखेरि अहिले घरमा छ धेरै छ अन्त धेरैले मासेर बोडीको तरकारी चाहिँ भाँचेर चाहिँ खाने, कहिले अचार बनाउने, दुनियाँभरको यसबाट धेरै थरीको हुन्छ। यो ठुलो भयो भने यत्रो यत्रो हुन्छ, अनि त्यसपछि त्यसमा त्यो ठुलो भयो भनेदेखि त अनि गिड गिड पाऱ्यो होइन, एउटै हुने हो भने पनि छाकमा दालमा हालेर यस्तो मजा हुन्छ। अब दक्षिणतिर हेर्नुभयो भनेदेखि अब दक्षिणको त्यो भारत इन्डियातिर के तामिलनाडुमा केरलामा आन्ध्रामा यतातिर हेर्ने हो भने तपाईँको दिनदिनै त्यहाँ दिनै दिनै यो पकाएर खान्छ क्या त्यहाँको मान्छेहरू। त्यहाँको मान्छेलाई सुगरै हुँदैन। मैले किन यसरी यिनीहरूले यस्तो यस्तो खान्छ, मिठाई खान्छ, गुलियो खान्छ, के हुँदो रहेछ भनेको त्यहाँको मान्छेलाई धेरै सुगर हुँदो रहेछ। जो नखाने मान्छेहरूलाई चाहिँ अलिअलि सुगर त भइहाल्छ, तर यो खाने मान्छेहरूलाई चाहिँ धेरै जस्तो सुगर चाहिँ भएको चाहिँ देखिनँ मैले। तर हरेकको घरमा खानामा चाहिँ दालमा हुन्छ, त्यो साम्बार भन्छ, साम्बारमा चाहिँ धमाधम लाएर यही हाल्दो रहेछ। र तपाईँहरूले पनि अब छैन भनेदेखि अब गाउँघरमा कतै मिल्छ भने राख्नु होला। र यसको बिरुवा चाहिँ लगाउनु चाहिँ नमिल्नु हो क्या, जस्तो ठाउँमा भए पनि हुन्छ। यसलाई धेरै पानी हालिरहन नि पर्दैन केही पनि। अहिले जेठमा लगाएर सार्दैन, तपाईँलाई वर्षभरि चाहिँ काम लाग्छ। हस् त, नमस्कार। त्यसको नाम हो शीतल चिनी है। नमस्कार।
खर्च भएर।